चैत महिनाको अन्त्यसम्म नागढुङ्गा नौविसे सुरुङ मार्ग परियोजना कसले सञ्चालन गर्ने भन्ने विषय टुङ्गो लाग्नेछ र नेपाली नयाँ वर्ष वैशाख 2083 देखि सुरुङ सर्वसाधारणका लागि खुल्ला गरिने तयारी पनि भइरहेको छ। नेपालको यो पहिलो सडक सुरुङ भएकाले यसको सञ्चालन, मर्मत, सुरक्षा व्यवस्थापन र प्रविधि सञ्चालनका लागि आवश्यक अनुभव देशभित्र पर्याप्त नभएको निष्कर्षसहित अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिएको छ। उक्त बोलपत्रमा चिनिया, भारतीय लगायत अन्य देशका कम्पनीहरूले आवेदन दिएका छन्। अत्याधुनिक प्रविधि, भेन्टिलेसन प्रणाली, अग्नि सुरक्षा, सीसीटीभी निगरानी तथा आपतकालीन उद्धार व्यवस्थापन जस्ता पक्षहरू अत्यन्त संवेदनशील हुने भएकाले अनुभवी अन्तर्राष्ट्रिय कम्पनीलाई जिम्मा दिने तयारी गरिएको हो। सरकारले पारदर्शी प्रक्रिया अपनाउँदै योग्य कम्पनी छनौट गर्ने जनाइएको छ। नागढुङ्गा नौविसे सुरुङ मार्ग नेपालकै लागि ऐतिहासिक पूर्वाधार परियोजना हो। यसले काठमाडौँ उपत्यकालाई देशको मुख्य राजमार्ग सञ्जालसँग छिटो, सुरक्षित र भरपर्दो रूपमा जोड्नेछ। हाल नागढुङ्गा सडक खण्डमा हुने भीषण जाम, दुर्घटना र घुमाउरा उकालो बाटोका समस्या सुरुङ सञ्चालनपछि उल्लेखनीय रूपमा घट्ने अपेक्षा गरिएको छ। करिब केही मिनेटमै पार गर्न सकिने यो सुरुङले इन्धन बचत, समयको सदुपयोग र वातावरणीय प्रदूषण न्यूनीकरणमा पनि योगदान पुर्याउनेछ। यो परियोजना केवल यातायात सहजता मात्र होइन, आर्थिक र सामाजिक रूपान्तरणको आधार पनि हो। मालसामान ढुवानी छिटो हुने भएकाले व्यापार व्यवसायलाई फाइदा पनि पुग्नेछ। पर्यटक आगमनमा सहजता आउँदा पर्यटन क्षेत्रलाई थप बल पुग्नेछ। साथै आपतकालीन सेवा, एम्बुलेन्स तथा राहत उद्धार कार्यमा पनि ठूलो सहयोग हुनेछ। नेपालका लागि सुरुङ प्रविधिमा यो पहिलो अभ्यास भएकाले भविष्यमा अन्य स्थानमा सुरुङ निर्माणका लागि समेत अनुभव र आत्मविश्वास बढ्नेछ। आधुनिक पूर्वाधार विकासतर्फ देशले लिएको यो कदम दीर्घकालीन रूपमा आर्थिक वृद्धिको आधार बन्ने पनि विश्वास गरिएको छ। नागढुङ्गा नौविसे सुरुङ मार्ग नेपालको यातायात इतिहासमा नयाँ अध्यायको सुरुवातको रूपमा स्थापित हुने निश्चित देखिन्छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बलम्बु फ्लाइओभर, बलम्बु किसिपिडी काठमाडौँबाट र हामी हेर्दैछौँ अगाडि चाहिँ किसिपिडी बलम्बु स्थित फ्लाइओभरलाई। र अहिले चाहिँ यहाँ फ्लाइओभरको काम चाहिँ समापन भइसकेको छ, तर अब सम्पन्न भए पनि यो प्रोजेक्ट चाहिँ सुचारू भएको छैन। नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत यो चाहिँ बलम्बुको निर्माण सम्पन्न भएको फ्लाइओभरलाई चाहिँ अहिले हामी हेर्दैछौँ र यस्तो गजबको फ्लाइओभर चाहिँ यहाँ बनेको छ। काम सम्पन्न भइसकेको हो, तर पनि हजुरहरूलाई थाहै छ पछिल्लो समय चाहिँ नेपाल सरकारले आफै भनेको छ अब चैत मसान्तसम्म चाहिँ कुन विदेशी कम्पनीले चाहिँ अब यो सुरुङ मार्ग सञ्चालनमा ल्याउने हो छलफल हुँदैछ। निर्क्योल भएपछि मात्रै नेपाली नयाँ वर्ष वैशाख 1 गतेबाट चाहिँ यो परियोजना चाहिँ सुचारू हुन्छ भनेर चाहिँ पछिल्लो समय चाहिँ जानकारी आएको छ। र अब त्यो जानकारी जुन चाहिँ अहिले आएको छ त्यो चाहिँ कतिको सत्य होला र के यो नयाँ वर्षमा चाहिँ यो सुचारू होला त? अब उता वेस्टर्न पोर्टलमा त अझै कामहरू बाँकी नै छन्, स्लोप स्टेबिलाइजेसनको काम पनि बाँकी नै छ, तर त्यो भन्दैमा त्यसैले चाहिँ सबै अड्काउँछ भन्ने चाहिँ होइन। र उताको टोल बुथको काम पनि अझै बाँकी नै रहेको छ, तर यो साना मसिना कामहरू चाहिँ बाँकी हुन् र धेरै कामहरू भने सम्पन्न भइसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो बलम्बुमा यसरी यो फ्लाइओभर बनिसकेको छ। हामी देख्दैछौँ अगाडि स्लोपलाई, यता सडक बत्तीहरू पनि यहाँ चाहिँ राखिसकिएको छ। सबै कामहरू यो क्षेत्रको चाहिँ सम्पन्न भइसकेको हो र सो भए तापनि अब अस्तव्यस्त छ यो प्रोजेक्ट, अझै सुचारू नहुँदा चाहिँ अब यो सडक हुँदै जाने सवारीहरूको लागि अलिकति अनुकूल चाहिँ भएको छैन भन्न चाहन्छौँ। यद्यपि नागढुङ्गा नौविसे सडक आयोजना चाहिँ अब लगभग लगभग कम्प्लिट हुने नै लागिसकेको अवस्था हो, तर त्यो भन्दैमा पनि यो प्रोजेक्ट पनि समापन भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र सोही भन्दै अब यो दृश्य हेर्दै अब हामी उता सिस्ने खोला धादिङतर्फ अघि बढ्नेछौँ। र आजको भिडियोमा नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत बलम्बु फ्लाइओभर मात्रै होइन, हामी उता सिस्ने खोला धादिङको वेस्टर्न पोर्टल, त्यसपछि नागढुङ्गा टोटीटोलको इस्टर्न पोर्टल लगायत दहचोकको चाहिँ पहुँच मार्ग आदि सबैको भिडियो चाहिँ यसमै सङ्गालेका छौँ। तसर्थ भिडियो कतै पनि नछुटाई हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। र अहिले हामी आएका छौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको वेस्टर्न पोर्टल सिस्ने खोला धादिङमा। र हामी हेर्न सक्छौँ यो पहिलो सुरुङ मार्ग चाहिँ आपतकालीन अथवा इमर्जेन्सी टनेल हो। त्यसपछि हामी हेर्न सक्छौँ उता चाहिँ अगाडि यो स्ट्रक्चरहरू बनिसकेको अवस्था छ। र यसरी अब बायाँ साइडमा हामी देख्न सक्छौँ स्लोप स्टेबिलाइजेसनको काम चाहिँ धमाधम अघि बढिरहेको छ र निकै मजबुत तरिकाले चाहिँ यहाँ काम भइरहेको छ। यो जापानिज तरिकाको काम हो, निकै मजबुतको काम यहाँ भइरहेको छ। र यता हामी हेर्न सक्छौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य सुरुङ मार्गको दृश्य यहाँ। र यता चाहिँ गजबको यो स्लोप स्टेबिलाइजेसनको काम चाहिँ अघि बढिरहेको हामी देख्न सक्छौँ यहाँ। र यता टोल बुथको लागि अब यहाँ काम अघि बढिरहेको छ। र सिस्ने खोला धादिङको वेस्टर्न पोर्टलको दृश्य यहाँ हामी हेर्न सक्छौँ। अब यता पनि अब टेवा पर्खा लगाउने काम अघि बढ्न थालेको छ। र अलि अगाडि हामी हेर्न सक्छौँ पैदल यात्री आकाशे पुल पनि बनाइएको छ। र यसरी चाहिँ हामी हेर्न सक्छौँ यहाँ पनि काम चाहिँ अहिले मुख्य काम भनेको यो स्लोप स्टेबिलाइजेसनको काम मात्रै हो र टोल बुथको काम भयो। र अहिले नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको अब हामी सुरुङ मार्गतर्फ बायाँतर्फको दृश्य हेर्दैछौँ। र यो पैदल यात्री आकाशे पुल कट्ने बित्तिकैको दृश्य यस्तो छ। बाढ भन्ज्याङ हुँदै थानकोट बायाँतर्फबाट जानु भनेर लेखिएको छ भने यो बिचबाट चाहिँ टोल बुथ हुँदै सुरुङ मार्ग छिर्नु भनेर चाहिँ यसरी चाहिँ अब सङ्केत दिइएको छ। र यहाँ टोल बुथ निर्माण भएपछि र यता यो ट्राफिक सूचना टेस्ट भनेर लेखिएको छ, त्यो सुचारू भएपछि चाहिँ र टोल बुथ बनेपछि र सवारीहरू चाहिँ यसरी चाहिँ छुट्टिनेछन्। पुरानै राजमार्ग भएर जाने चाहिँ यता बायाँबाट जानेछन् भने उता बिचबाट चाहिँ सुरुङ मार्गमा प्रवेश गरी उता नागढुङ्गा टोटी टोलमा चाहिँ निस्कनेछन्। र यसरी चाहिँ सुरुङ मार्ग चाहिँ यहाँ बनेको छ। र फेरि पनि भन्न चाह्यौँ हामीले अब छिटै अब कसले चाहिँ सञ्चालन गर्ने भनेर निर्क्योल भएपछि वैशाख 1 गतेबाट चाहिँ खुल्ने चाहिँ पछिल्लो जानकारी आएको छ। हेरौँ त्यो सम्भव हुन्छ कि हुँदैन। र यस्तो दृश्य छ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको यो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङको। त आजको भिडियोमा चाहिँ हामीले सर्वप्रथम चाहिँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको बलम्बु स्थित निर्माण सम्पन्न भइसकेको फ्लाइओभरलाई हेऱ्यौँ र त्यसपछि हामी उता नागढुङ्गा नौविसे सडक हुँदै सिस्ने खोला धादिङमा गयौँ। त्यहाँ चाहिँ हामीले वेस्टर्न पोर्टलको दृश्य पनि हेऱ्यौँ। त्यहाँ चाहिँ अझै स्लोप स्टेबलाइजेसनको काम अघि बढिरहेको र त्यसपछि टोल बुथ बनाउने काम पनि अघि बढिरहेको दृश्य देख्यौँ। र त्यसपछि फेरि हामी पुनः टोटी टोल नागढुङ्गामा आयौँ र त्यहाँ हामीले देख्यौँ इस्टर्न पोर्टलको त काम सम्पन्न पनि भइसकेको अवस्था छ। र अहिले चाहिँ हामी यो दहचोकको ज्वालादेवी बल्खु खोला पुल समीप आएका छौँ र माथि चाहिँ एक्सप्रेस लेन, यो चाहिँ सर्भिस लेन हो। र यसरी चाहिँ अब नागढुङ्गा नौविसे सुरुङ मार्गको आयोजना लगभग लगभग 95% भौतिक प्रगति चाहिँ हासिल गरिसकेको छ। र फेरि पनि भन्न चाह्यौँ हामीले चैत मसान्तसम्म चाहिँ अब कसले सञ्चालन गर्ने भनेर चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ निर्क्योल गरिसकेपछि वैशाख 1 गते नेपाली नयाँ वर्षबाट चाहिँ यो परियोजना चाहिँ सुचारू हुने प्रबल सम्भावना रहेको भन्दै र भविष्यमा पनि देश नेपाल च्यानलमा यस परियोजनाको हामी समयानुकूल अपडेट प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नागढुङ्गा नौविसे सडक परियोजना बलम्बु एरिया काठमाडौँबाट।